हुन्छ, हामी सुरुको प्रार्थना हामी गर्नेछौँ अनि आजको हामी सेवकाईलाई हामी अघि बढाउनेछौँ। महान अनि कृपालु परमेश्वर पिता, हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ प्रभु। आज साँच्चै नै तपाईँको जन्म उत्सवलाई हामी साँच्चै नै यस घडी प्रभु हामी मनाउन गइरहेको छौँ प्रभु। आज साँच्चै नै आज तपाईँको जन्मले चाहिँ प्रभु आज हाम्रो जीवनमा एउटा ज्योति अनि साँच्चै नै प्रभु आज यो खुसियालीले चाहिँ प्रभु आज तपाईँको निम्ति आज महिमा हुन सकेको छ प्रभु। आज यशैया 9:6 यही भन्दछ प्रभु, आज तपाईँको जन्म हुनु चाहिँ हाम्रो जीवनको निम्ति प्रभु एउटा ज्योति हो प्रभु। हामी साँच्चै नै हाम्रो हृदयबाट हामी स्वीकार्दछौँ प्रभु अनि हामी विशेष धन्यवाद दिँदछौँ प्रभु। अनि यसरी प्रभु आज जतिजना हामी मण्डली भवनमा हामी तपाईँको जनहरू हामी भेला भएका छौँ प्रभु, हामी तपाईँलाई विशेष धन्यवाद दिँदछौँ। तपाईँको सुरक्षाको निम्ति हामी विशेष धन्यवाद दिँदछौँ प्रभु। आज हामी जति पनि गीत कोरस भजन अनि वचनहरू सुन्नेछौँ अनि आज साँच्चै नै आज हामी रमाइलो गर्नेछौँ प्रभु। आज सम्पूर्ण प्रभु आज यो कार्यद्वारा प्रभु तपाईँलाई नै महिमा हुन सकेको छ प्रभु। अनि कतिजना प्रभु बाटोमा आउँदै हुनुहुन्छ भने प्रभु तपाईँको स्वर्गदूतको पहराहरू खटाइकन प्रभु आउनको लागि सहायता गर्नुहोस् प्रभु। हामी बिन्ती प्रार्थना गर्दछौँ प्रभु। अनि सुरुदेखिको अन्त्य प्रभु तपाईँको हातमा दिइहाल्दै प्रभु सबै बिन्ती विषय प्रार्थना तपाईँको हातमा दिइहाल्दै माग्छु उच्च अनि पवित्र ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी सुरुको हामी कोरस गाउनेछौँ। तपाईँले पेज नम्बर 123 कोरस नम्बर 103 निकाल्न सक्नुहुनेछ नयाँ किताबमा। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु भन्ने तपाईँले निकाल्न सक्नुहुनेछ।
येशू ख्रीष्ट नै प्रभु, सब पृथ्वीका प्रभु।
ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु।
येशू ख्रीष्ट नै प्रभु, सब पृथ्वीका प्रभु।
ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु।
एक मात्र ईश्वर, राष्ट्रहरूमाथि एक मात्र परमेश्वर, अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु।
एक मात्र ईश्वर राष्ट्रमाथि एक मात्र
अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु।
हालेलुया। हुन्छ, यहाँ कोरसले भनिरहेछ कि हामी संसारमा हेऱ्यौँ भने त्यहाँ चाहिँ मुक्ति देख्दैनौँ कुनै पनि धर्मशास्त्रमा र कुनै पनि आस्थामा, र प्रभुमा चाहिँ हामी मुक्ति देख्दछौँ। हालेलुया।
हालेलुया।
किनकि उहाँको नाम चाहिँ उच्च छ। र त्यसै गरेर हामी अर्को भजनमा हामी जानेछौँ। तपाईँहरूले 64 पेज नम्बर नयाँ किताबमा 127 तपाईँले निकाल्न सक्नुहुनेछ। आयो ठुलो पर्व दिवस हाम्रो मुक्तिदाता, 127 पेज नम्बर 64। हजुर, आयो ठुलो पर्व दिवस हाम्रो प्रभु मुक्तिदाता।
आयो ठुलो पर्व दिवस हाम्रो प्रभु मुक्तिदाता।
ठुलो पर्व दिवस हाम्रो प्रभु मुक्तिदाता। आयो ठुलो पर्व दिवस हाम्रो प्रभु मुक्तिदाता।
आयो ठुलो पर्व दिवस हाम्रो प्रभु मुक्तिदाता। आनन्द मनाउँदै हर्ष मनाउँदै, आनन्द मनाउँदै हर्ष मनाउँदै, happy Christmas, happy Christmas, happy Christmas सबैलाई,
आनन्द मनाउँदै हर्ष मनाउँदै, आनन्द मनाउँदै हर्ष मनाउँदै, Christmas, happy Christmas, happy Christmas सबैलाई, क्रिसमस सबैलाई।
ह्याप्पी क्रिसमस सबैलाई। डिसेम्बर महिना चिसो त्यो रातमा येशूको जन्म बेथलेहेम गाउँमा। डिसेम्बर महिना चिसो त्यो रातमा येशूको जन्म बेथलेहेम गाउँमा। मुक्तिदाता नमुना बनी परालमा गाई र गोरुको माझमा लडिरहेछन् परालमा। सबैले happy Christmas,
Happy Christmas,
ह्याप्पी क्रिसमस सबैलाई, ह्याप्पी क्रिसमस सबैलाई। दाउदको सहरमा, हेरोदको पालामा, येशूको जन्म बेथलेहेम गाउँमा। दाउदको सहरमा, हेरोदको पालामा, येशूको जन्म बेथलेहेम गाउँमा। जन्मनुभयो मुक्तिदाता, नमुना बनी गोठैमा। जन्मनुभयो मुक्तिदाता, नमुना बनी गोठैमा। Happy Christmas,
Happy Christmas, Happy Christmas
सबैलाई। आयो ठुलो पर्व दिवस, हाम्रो प्रभु मुक्तिदाता। आयो ठुलो पर्व दिवस, हाम्रो प्रभु मुक्तिदाता। आनन्द मनाउँदै, हर्ष मनाउँदै, आनन्द मनाउँदै, हर्ष मनाउँदै, Happy Christmas, Happy Christmas, Happy Christmas सबैलाई, ह्याप्पी क्रिसमस सबैलाई।
हालेलुया। हुन्छ है, भजनले भनिरहेको थियो कि यो चाहिँ हाम्रो अति नै ठुलो पर्व हो र दिवस हामीले मनाउनै पर्छ। हामी भ्रममा हुनु हुँदैन, किनभने हामीलाई क्रिसमस चाहिँ एकदम महत्त्वपूर्ण छ। उहाँको जन्म उत्सव चाहिँ हामीले मनाउनै पर्छ। र तपाईँहरूलाई पनि म फेरि पनि ह्याप्पी क्रिसमस भन्न चाहन्छु। र यो भजनले पनि ह्याप्पी क्रिसमस भनेर हामीलाई एउटा एनाउन्समेन्ट दिएको छ र इन्फर्मेसन दिएको छ र हामीले क्रिसमस मनाउनै पर्छ र हामी एकदम खुसियाली पनि छ। यो एउटा फेस्टिभ सिजन पनि हो र हामी खुसियालीसँगले यो फेस्टिभ सिजनलाई हामी मनाउनेछौँ। र अर्को त्यसै गरेर हामी भजन नै गाउनेछौँ। हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई। तपाईँले 73 पेज नम्बरमा निकाल्न सक्नुहुन्छ नयाँ किताबमा। 145मा चाहिँ यो नम्बरमा चाहिँ गीत, यो भजन छ, तपाईँले निकाल्न सक्नुहुन्छ।
हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई,
धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा।
हाँसखेल गर्दै भनिदे गोठालाहरूलाई पहिले
दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, दूत गणाएर भन्न लागे साँझको बेलामा, गणाएर भन्न लागे साँझको बेलामा।
दूत
तारणहार प्रभु जन्मे दाउदको सहरमा, तारणहार प्रभु जन्मे दाउदको सहरमा। गएर
आकाशको नौलो तारा देखि हर्षले रमाए। राजाहरूका राजा जन्मे, जाऊ पत्ता लगाए। राजाहरूका राजा जन्मे, जाऊ पत्ता लगाए। परम पितालाई मन खोली धन्यवाद चढाए। ओ परम पितालाई मन खोली धन्यवाद चढाए। हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझा उठाइ लाने जन्मिए मुक्तिदाता। मानिसको चोला लिएर गरिबी गोठैमा, मानिसको चोला लिएर गरिबी गोठैमा। हाँसखेल गर्दै भनिदेऊ।
हालेलुया। हुन्छ है, उहाँको जन्म जब भयो, हामी साँच्चै नै हामी चाहिँ पापमुक्त अनि बोझमुक्त भएका छौँ र उहाँ चाहिँ हाम्रो जीवनको निम्ति स्टार हुनुहुन्छ र एउटा चम्किलो तारा हुनुहुन्छ र उहाँको जन्म चाहिँ हाम्रो निम्ति एकदम रमाइलो छ। हाम्रो जीवनको निम्ति एउटा ज्योति बन्न पुगेको छ है। हामी उहाँलाई विशेष धन्यवाद दिनुपर्छ। हाम्रो छोराछोरीको बर्थडे मनाउँदा त हामी यति धेरै खुसी हुन्छौँ होइन। आज हाम्रो बुबा परमेश्वरको चाहिँ जन्म उत्सव हो र उहाँको यो फेस्टिभ सिजनलाई चाहिँ हामी एकदम उत्सव साथ हामी मनाउनेछौँ। तपाईँहरू नाच्न पनि सक्नुहुन्छ है, उठेर नाच्नु पनि सक्नुहुन्छ तपाईँहरू। हुन्छ, हेर न आकाशमा। धेरै जस्तो हामीले यो भजनहरूमा हेऱ्यौँ भने तारालाई इन्डिकेट गरेको हामी पाउँछौँ, किन प्रभु येशू ख्रीष्ट पनि हाम्रो निम्ति एउटा तारा हुनुहुन्छ, हाम्रो जीवनको निम्ति स्टार हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो जीवनको निम्ति 5 स्टार हुनुहुन्छ है। उहाँको जन्म उत्सवलाई मनाउन चाहिँ हामी पछि नहटौँ, एकदम तन मन दिएर हामी उहाँको जन्म उत्सवलाई मनाउनेछौँ।
हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो। नवजात प्रभुको दर्शन गर्न नगर बियालो। हेर न आकाशमा ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगतमा। ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगतमा। मानवको सबै दुःख बुझ्नलाई पस्रिए डुडैमा। मानवको सबै दुःख बुझ्नलाई पस्रिए डुडैमा। गोठालाहरू छक्क परे जब देखेर स्वर्गदूतलाई, ढाडस पाई रमाई गए खबर दिनलाई। ढाडस पाई रमाई गए खबर दिनलाई। हेर न आकाशमा तारालाई आफ्नो लक्ष्य बनाई बढे ज्योतिषीगण। तारालाई आफ्नो लक्ष्य बनाई बढे ज्योतिषीगण। भेटी चढाई दर्शन पाई गराए आनन्दित मन। भेटी चढाई दर्शन पाई गराए आनन्दित मन। पापी जनको तारणहार, पापी जनको तारणहार, मानिसको रूपमा।
हालेलुया। हुन्छ, यहाँ भजनले भनिरहेछ कि प्रभु येशू ख्रीष्टको जन्म चाहिँ किन भयो भन्दा चाहिँ उहाँ चाहिँ र प्रभु चाहिँ किन पृथ्वीमा आउनुभयो भन्दा चाहिँ हाम्रो दुःख अनि कष्ट अनि बोझलाई बुझ्नको लागि चाहिँ उहाँ हाम्रो निम्ति आउनुभएको छ। र उहाँकै जन्म उत्सवको लागि हामी एकदमै आज तत्पर हामी मनाइरहेको छौँ। र आज जब हामी जन्मदिन मनाइरहेको बेलामा हामीलाई महसुस भइरहेछ, हाम्रो हृदय यति होइन खुसीले भरिएको छ। यस्तै खुसीले सदा सर्वदा भइरहेको होस् र मेरो पनि तपाईँलाई कामना छ। हुन्छ, यस घडी हामी दिव्य वचन सुन्नेछौँ। अझै हामी आजको वचन सुनेर अझै धेरै आशिषले हामी भरिनेछौँ र प्रभुको जन्मको विषयमा अझै धेरै हामी अझ धेरै ज्ञान हुनेछ हाम्रो निम्ति। र यस समय हाम्रो आदरणीय पास्टर बाबुले लिनुहुनेछ।
हुन्छ, सबैलाई जय मसीह। वचन सुन्दैछौँ र क्रिसमसको फेसबुक खोल्ने बित्तिकै जतासुकै वचन, युट्युबमा पनि वचन, क्रिसमसको गीत आएको आएकै हो। कोही ठिकै छ, कोही राम्रै छ, कोही नाचौँ नाचौँ लाग्ने, कोही सुनौँ सुनौँ लाग्ने गीतहरू आइराखेको छ। मादलको तालमा मारुनीको डान्स, हरेक प्रकारको गीतहरू आइराखेको छ। आज हामी दुई चारवटा कुरा हेर्नेछौँ यहाँ र त्योभन्दा अगाडि तपाईँलाई म अलिकति शान्त हुनुको लागि अनुरोध गर्न चाहनु पऱ्यो। हामी सधैँभरि सुन्दै गरेको वचन सुन्नेछौँ, अलिकति शान्त रहौँला। नानीहरूलाई अलिकति आमा बाउले यसो कराइदिनुहोस् त, यहाँ बसाइ भनेर। ओके, ल ठिकै छ। ओके, ल हामी लुकाको 2 कोलाई हेर्नेछौँ। हामी एकदमै सुन्दै गरेको वचनलाई, ल लुका 2 अध्यायलाई हेर्नेछौँ र त्यसको 8 खण्डबाट हामी 13सम्म हेर्नेछौँ। त्यस पछाडि हामी दुई चारवटा स्लाइडहरू पनि हेर्छौँ, तर टिभीमा देखाउँदिनँ म आज चाहिँ। त्यही इलाकामा गोठालाहरू थिए जसले चाउरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरूकहाँ देखा परे र प्रभुको तेज तिनीहरूको वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। सबैले भन्नुहोस्, सबै मानिसहरूको निम्ति हुनेछ। अब के हुन्छ भन्दाखेरि चाहिँ 11मा, आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। 12मा, तिमीहरूलाई यो चिन्ह हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा परे र परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई पनि शान्ति होस्। हालेलुया। छोटो छ यो एउटा। अघि मैले कुरा गर्दै थिएँ तपाईँहरूलाई, गोठालोसँग परमेश्वर को दूतहरू देखा परेको छ। विशेष गरिकन पुरानो नियममा चाहिँ सुन्दै गर्नुहोस् ल, एउटा रसियाको गहिरो कुरा आज यो बेलुका तपाईँहरूलाई बताउँदैछ। पुरानो नियममा विशेष गरिकन पाप बलिको लागि थुमाको लागि चाहिँ कहाँ जानु पर्थ्यो भन्दाखेरि चाहिँ गाउँदेखि बाहिर गएर, अनि त्यो थुमा पनि यस्तो थुमा हो, त्यो चाहिँ निष्खोट, चोट नलागेको थुमा बलिदानको लागि दिनु पर्थ्यो। अनि त्यो थुमा खोज्नु चाहिँ कहाँ जान्थ्यो भन्दाखेरि चाहिँ भेडाको बगालहरूमा जान्थ्यो। अनि त्यो बगालहरू चाहिँ कसले हेरचाह गर्थ्यो भन्दाखेरि चाहिँ गोठालोहरूले गर्थ्यो। हालेलुया। बुझ्दै हुनुहुन्छ? तपाईँले बुझ्नु भएन भने नि गाह्रो छ आज बेलुका साँझमा। बुझ्नुभयो भने चाहिँ आहा भन्ने हुन्छ है। ल ल, अनि त्यो थुमा भेट्नुको लागि चाहिँ गोठालोहरूकोमै जान्थ्यो है। अनि गोठालोहरूकोमा गइसकेपछि चाहिँ अनि त्यो चोट लागेको र नलागेको थुमा कुन हो भनेर बताउनुको लागि चाहिँ गोठालोहरूले बताउँथ्यो। अनि मात्रै पुजारीहरूले लगेर त्यसलाई त्यो थुमालाई चाहिँ सबैको पापको लागि चाहिँ मन्दिरको महापवित्र स्थानमा गएर त्यो थुमालाई चाहिँ बलिदान गर्दथ्यो। हालेलुया। अब गोठालोको कुरा आउँदाखेरि मैले त्यो कुरा सन्दर्भ ल्याएको छु, तपाईँले बुझ्नुहुन्छ होला अन्तिममा। र गोठालोहरूलाई त्यो पुरानो नियममा चाहिँ थुमाको खोजी गर्नको लागि चाहिँ पुजारीहरू चाहिँ गोठालो भएकोमा जाँदथ्यो। अनि गोठालोहरूले नै त्यो थुमा कुन चाहिँ निष्कोट हो भनेर थाहा पाउन सक्थ्यो। किनभने पुजारी त्यहाँ डाइरेक्ट जाँदाखेरि त थुमा पाल्ने कुरा आएन, होइन? पुजारीले थुमा आफै पालेर बलिदान दिने त कुरा आएन, किनभने उहाँ त पापको लागि बलिदान लिएर मन्दिरमा महापवित्र स्थानमा जाने हो। तर थुमा लिनुको लागि चाहिँ त्यही बगाल घेर्ने गोठालो कहीँ जानु पर्थ्यो। अनि अचम्मको कुरा लुकामा चाहिँ के आयो भन्दाखेरि चाहिँ परमेश्वरको थुमा पनि महापवित्र सबैको लागि चाहिँ उद्धारको लागि चाहिँ अब त्यो थुमा होइन तर अर्को थुमा आउँदैछ भनेर चाहिँ अनि पुजारी के अरे गोठालाहरूलाई बताएको छ फर्स्ट गरिकन। हालेलुया। बुझ्नुभयो? त्यो थुमा निष्कोट थुमा फेरि त्यहाँ सधैँको लागि भनेको छ। त्यो चाहिँ पापहरूको लागि वर्ष वर्षको लागि चाहिँ गोठालाहरूले त्यो थुमालाई पालेर राख्थ्यो अनि पुजारीले किनेर लगेर त्यो राखिदिन्थ्यो। तर अन्तिममा चाहिँ लुकामा पनि यो अचम्म लाग्यो कि मलाई, यो धेरै पटक पढेँ तर अहिले मैले बुझ्दाखेरि चाहिँ फेरि सधैँको लागि, सधैँ सबैको लागि र सधैँको लागि एकैपल्ट बलिदान भएर दिनुपर्ने थुमा चाहिँ फेरि गोठालाकै प्रकट भयो। हालेलुया। हेर्नुहोस् त, पहिलो प्राथमिक त गोठालोलाई दिएको छ, अनि त्यो वर्षौँ पछि पाप बलिदानको लागि पालिने थुमा पनि गोठालोबाटै लियो। अब परमेश्वरको थुमा पनि गोठालोबाटै प्रचारिँदैछ। हालेलुया। अचम्म कुरा चाहिँ गोठालैबाट सुरुवातमा गोठालोलाई नै परमेश्वरले चुन्नु भएको छ। अब यो हिजो अस्ति तिमीहरूले पाल्दै गरेको थुमा चाहिँ वर्ष वर्षमा पाप हरण गर्ने थुमा हो। अब तिमीहरूलाई मैले आज भनेको चाहिँ अन्तिम थुमा हो, तर यो सधैँको लागि हो भनेर गोठालोहरूलाई बताउँदैछ। हालेलुया। अनि त्यहाँदेखि गोठालोहरूले त्यो चाहिँ त्यहाँदेखि के गरी उनीहरूले चाहिँ त्यहाँदेखि के भनेको थाहा छ? एउटा अचम्मको कुरा चाहिँ गोठालोले के गर्यो भने नि, यहाँ लेखेको छ, म तपाईँलाई भन्दिनँ सबै कुरो। गोठालोहरूले चाहिँ नि के भन्यो भने नि, जब यो कुरा सुने नि गोठालोहरूले अरू भेडाहरूलाई छोडेर चाहिँ यो थुमाको लागि चाहिँ प्रचार गर्न गाउँ गाउँ गएको छ। हालेलुया। अनि यति साह्रो कुदेर गयो, यो भेडा चाहिँ असल हो है, अब चाहिँ सबैको लागि बलिदान हुने थुमा चाहिँ पाठो चाहिँ आएको छ है भनेर अरू चराउँदै गरेको साधारण भेडाहरूलाई छोडेर अब सहरमा गाउँ गाउँमा यो गोठालाहरू जाँदैछ। हालेलुया। अन्तिमको सुसमाचार लिएर जाँदैछ। त्यस कारणले गर्दाखेरि चाहिँ आज यो बडो आनन्दको कुरो छ। यो अन्तिम थुमाको विषयमा भन्दैछु। अब हामीले चराउँदै ल्याएको, हामीले पाल्दै ल्याएको थुमाको चाहिँ अब काम छैन हेर भनेर गोठालोहरूले अब गाउँ गाउँमा जाँदैछ। अब अन्तिम थुमा हामीले भेटाएको छौँ, अनि गाईको डुँडमा बेरेको राखेको त्यो थुमा चाहिँ सबैको लागि हो भनेर परमेश्वरले स्वर्गदूतहरूले गोठालोलाई भन्दैछ। अनि गोठालाहरू त्यो कुरा सुनेर आनन्दित भएर के गरे, अरू भेडा साधारण भेडालाई छोडेर अब थुमाको पाठोको विषयमा भन्न मानिसहरूका गाउँतिर दगुरेर जाँदैछ। हालेलुया। कति आनन्दको कुरो छ। हालेलुया। भेडा पाठो खोज्नको लागि चाहिँ पुजारीहरू अब गोठालो कहीँ जान्थ्यो पहिला पनि, अब अन्तिम पाठो पाउनुको लागि पनि गोठालोहरूले भन्दैछ। हालेलुया। यहाँ त रसियाको कुरो छ, गोठालोलाई त पहिल्यैदेखि चुनेको रहेछ, गोठालोले नै प्रोभाइड गर्दैछ पहिल्यैदेखि थुमा त। अब अन्तिममा पनि सुरुवात, अब यो अन्तिममा पनि अनन्तको थुमाको लागि पनि गोठालोहरूलाई प्रयोग गर्दैछ। हालेलुया। त्यस कारण यहाँ के भन्यो भने आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाता जन्म भएको छ, यो जो ख्रीष्ट प्रभु हुनुहुन्छ है। स्वर्गदूतले तिनीहरूलाई भने नडराऊ, अब त्यो थुमाको जरुरत पर्दैन, तिमीहरूले पाल्दै गरेको भेडाको अब चाहिँ असल थुमा निष्कोट आएको छ, त्यसको लागि चाहिँ अब प्रचार गर। अनि अरू भेडाहरूलाई छोडेर गोठमा छोडेर उनीहरू दगुरेर गएर अरूलाई बताएको कुरा हामी पाउँछौँ। हालेलुया। त्यस कारणले गर्दा अङ्ग्रेजीमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ they prepare the temple, they prepare the lamb for the temple, but now they prepare for the whole the nation. उनीहरूले त्यो मन्दिरको लागि चाहिँ भेडाहरू कुन निष्कोट छ तयारी गर्दै गर्थ्यो गोठालाहरूले, तर अब चाहिँ उनीहरूले कुन भेटायो भन्दाखेरि चाहिँ अनन्तको लागि थुमा भेटाएको छ। अब चाहिँ यो भेडाको काम छैन है, अब चाहिँ अन्तिम भेडामा हामीले भेटाएको छौँ थुमा चाहिँ, त्यो चाहिँ सबैको लागि हुनेछ। हालेलुया। सबैको लागि हुन्छ, बडो आनन्दको। हिजो अस्ति आनन्द मात्रै थियो, पुरानो नियममा एक वर्षसम्म पाप हरण गर्ने आनन्द मात्रै आउँथ्यो होइन, एक वर्षसम्म मैले भेडा चढाइदिएँ सक्यो भने। तर अब यहाँनिर भन्दैछ अब चाहिँ बडो आनन्दको कुरा छ है, तिमीहरूलाई सुनाउँदैछु, अब चाहिँ भेडाको खाँचो पर्दैन, अब चाहिँ अन्तिम थुमामा हामीले भेटाएको छौँ, त्यो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। हालेलुया। त्यस कारण यो छुट्याइएको कुरा हामी पाउँछौँ प्रियजन, अति नै महत्त्वपूर्ण चाखलाग्दो कुरा त्यहाँनिर हामी पाउँछौँ।
अनि यो कुराले गर्दाखेरि चाहिँ दाउदको हामी एउटा फेरि तल हेर्नेछौँ। तब तिनीहरूले भने, किनभने तिमीहरूको निम्ति एउटा पाठ के अरे भने नडराऊ, हेर तिमीहरूकोले बडो आनन्दको सुसमाचार सुनाउनेछु, सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ। अनि त्यो दाउदको सहर चाहिँ त्यो यीशु ख्रीष्ट जन्मेको चाहिँ बेथलेम भन्ने जग्गा थियो। हिजो अस्ति हामी जानु पाएनौँ, किनभने प्यालेस्टाइन र इजरायलको अलिकति घम्सा घम्सी भएकोले गर्दा हामी तल जानु पाइएन बेथलेममा। तर बेथलेमको अर्थ चाहिँ यो हुँदो रहेछ कि बेथ भनेको चाहिँ घर अथवा गाउँ, एम भनेको एल भनेको चाहिँ परमेश्वर। हालेलुया। सुन्नुहोस् है, बेथलेममा यीशु ख्रीष्ट जन्मिएको छ भन्ने कुरा हामी देख्छौँ भने हिब्रू भाषामा चाहिँ बेथ भनेको चाहिँ घर, भन्नुहोस् त, बेथ भन्नुहोस् त, बेथ है घर। अनि एल भनेको चाहिँ बेथलेम, एम एल भनेको चाहिँ परमेश्वर। अनि आज चाहिँ के भनेको छ यहाँनिर भन्दाखेरि चाहिँ बिब्लिकल ओरिजिनल भाषामा चाहिँ यहाँ के भन्नु खोजेको छ, बेथलेममा जन्मेको भनेको चाहिँ परमेश्वरले त्यो घर चुन्नु भएको छ। आज त्यो बेथलेहेम परमेश्वरले हामीलाई तिमीहरू चाहिँ मेरो मन्दिरहरू हौ, हालेलुया भन्नुहोस् है, अनि म तिमीहरूसँग बास गर्नेछु। अनि यहाँनिर परमेश्वरले बेथलेमलाई चुन्नु भएको छ। बेथ भनेको चाहिँ घर, परमेश्वर बस्ने ठाउँ, अनि एम भनेको चाहिँ परमेश्वर बस्ने, बेथ भनेको। अब अहिलेको बेथलेहेम चाहिँ आज तपाईँ र हामी छौँ, हालेलुया। त्यस कारण तपाईँ र हामीले बेथलेहेम परमेश्वरको घर बनाउन सकेको छ कि छैन भन्ने कुराहरू। बेथलेहेम सहरमा परमेश्वर जन्मिनु भयो। आज त्यो गीत बेथलेहेमको मात्रै होइन, तर बेथलेहेम चाहिँ तपाईँ र म पनि हो आज, हालेलुया। किनभने परमेश्वरले तपाईँ र ममा घर बनाउन चाहनु भएको छ, तपाईँ र ममा बास गर्न चाहनु भएको छ। हिब्रू भाषामा बेथ भनेको चाहिँ के रहेछ भन्नुहोस् त, के रहेछ? हजुर, घर। अनि एल भनेको चाहिँ परमेश्वर, बेथलेहेम, परमेश्वर बेथलेहेममा जन्मनु भयो भनेको चाहिँ आज तपाईँ र ममा पनि जन्मन चाहनु भएको छ। हिब्रू भाषामा बेथलेहेमको अर्थ चाहिँ त्यो हुँदो रहेछ। म अचम्म लागेको थियो है। अनि अर्को कुरो चाहिँ के छ भने यूहन्ना 17:24 हामी पढ्नेछौँ अलिकति, र हामी त्यहाँबाट पनि केही कुरा सिक्नेछौँ। पिता, म इच्छा गर्दछु कि तपाईँले मलाई दिनुभएकाहरू म जहाँ छु मसँग रहून्, मेरो महिमा देखुन्, जुन महिमा संसारको सृष्टि हुन अघिदेखि नै मलाई प्रेम गर्नुभएको हुनाले तपाईँले मलाई दिनुभएको थियो। धार्मिक पिता संसारले तपाईँलाई चिन्दैनन्, तर म तपाईँलाई चिन्दछु, अनि तपाईँले मलाई पठाउनु भएको हो भनी यिनीहरूले जान्दछन्। यो यूहन्नाले भन्दैछ है, मैले तपाईँको नाउँ यिनीहरूमाथि प्रकट गरेँ अनि तपाईँको नाउँमा यिनीहरूमा प्रकट गराइने छ, किनकि जुन प्रेमले मलाई तपाईँले प्रेम गर्नुभएको छ त्यो तिनीहरूमा पनि रहोस् र तिनीहरूमा पनि रहोस्। यो यूहन्ना चाहिँ पहिल्यै आएको थियो, यीशु ख्रीष्ट भन्दा सुरु सुरुमै आएको कुराले गर्दाखेरि यहाँनिर भन्दैछ, परमेश्वरले भन्दैछ यूहन्नाले, मलाई जसरी प्रेम गर्नुभएको छ तपाईँले यसरी नै प्रेम तपाईँले फेरि प्रकट गर्नुहोस्, त्यो प्रेम, अनि संसारले त्यो कुरो जानोस् भनेको त्यो प्रेम चाहिँ यीशु ख्रीष्ट थियो। हालेलुया। त्यो प्रेम चाहिँ जसले साँच्चै नै संसारलाई यस्तो प्रेम गर्नुभयो अनि एकमात्र पुत्र दिनुभएको छ, त्यो प्रेम चाहिँ उनीहरूसँग रहोस्, उनीहरू त्यो प्रेमसँग रहोस्। यूहन्नाले पहिल्यै भन्दैछ प्रियजन, यति राम्रो कुरा हामी पाउँछौँ। अनि हामी अर्को गलाती 4:4 हामी पढ्नेछौँ यस घडी ल। र समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो, जहाँ एउटी स्त्रीबाट जन्मनु भयो। तपाईँले पाउनुभयो, त्यो पाउनुभयो भने पढ्नुहोस् है ल। तपाईँले अघि हामीले यहाँनिर वचन सुन्दै थियौँ बिहान, तपाईँले पढ्नु भएन भने गलत पनि हुनसक्छ है, तपाईँले त्यो कुरा याद गर्नुहोस्। र व्यवस्थाको अधीनमा जन्मनु भयो होइन, व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनु भयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। हालेलुया। छर्लङ्ग छ यहाँनिर है। अघि हामीले व्यवस्थाकै विषयमा हामीले पाठोहरू पाएको थियौँ, अब अनुग्रहको पाठो पनि हामीले पायौँ। अब त्यो स्त्रीबाट जन्मेको विश्वासबाट, स्त्रीबाट जन्मेको व्यवस्थामा जन्मेको प्रभु यीशुलाई विश्वास गरेर भने हामीलाई त्यो पापबाट मोल तिरेर उहाँले हामीलाई छुटाउनु भएको छ, ताकि हामी पुत्रको हक प्राप्त गर्न सकौँ। अलिकति हल्ला भएकोले गर्दाखेरि राम्रोसँगले गर्न सकिएको छैन है।
प्रभुलाई धन्यवादै होस्, हामी नानीहरू छ हामीसँग, केही छैन। आज उहाँहरूको पनि एउटा क्यारल हो, हामीले समय पनि दिनुपर्छ। एउटा मात्रै हामी पढ्नेछौँ र म बन्द गर्न चाहन्छु। यो चाहिँ यशायाह 9:6 अध्यायलाई पढ्नेछौँ। किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तको पिता र शान्तिका राजकुमार कहलाइनेछ। हालेलुया। अनि इजरायलमा जन्मिनु, नानी जन्मिएर बेर्नु चाहिँ सामान्य कुराहरूले हाम्रो नेपाली चलनमा पनि छ नि होइन। डाइपर थिएन नि हाम्रो समयमा त, डाइपर थिएन नि होइन, आमाकै लुङ्गीहरूले कटनीहरूले यसरी बेरेर राख्थ्यो। त्यस्तै इजरायलमा पनि सामान्य थियो। तर डुँडमा राख्नु चाहिँ असामान्य, डुँडमा राखिनु, डुँडमा यीशुलाई भेटिनु चाहिँ असामान्य थियो। अनि यो चाहिँ के भन्छ भने, यसले चाहिँ के जनाउँछ भने एउटा हम्बलनेस भनेको तलभन्दा तल झारिएको थियो यीशुलाई, तर सबैभन्दा माथि माथि हुनुभयो। हालेलुया। हेर्नुहोस् त, संसारले तलै झारे पनि परमेश्वर हाम्रो लागि चाहिँ माथि हुनुभएको छ। हालेलुया। त्यस कारणले गर्दा बेथलेहेमको अर्थ चाहिँ बेथलेहेम, यीशु बस्ने गाउँ तपाईँको हृदयमा चाहनु भएको छ। आज त्यो बेथलेहेम इजरायलको बेथलेहेम मात्र होइन, प्यालेस्टाइनको बेथलेहेम मात्र होइन, बेथलेहेम चाहिँ तपाईँ र मलाई बनाउन चाहनु भएको छ। हालेलुया। आजको साँझमा बेथलेहेम भन्ने अर्थ चाहिँ के लाग्छ भने तपाईँ र मैले यीशु ख्रीष्टलाई घर बनाउने ठाउँ दिनुपर्दछ। हालेलुया। त्यसो त त्यो गाउँ कस्तो राम्रो हो र, बेथलेहेम कस्तो मजाको शीतल जग्गा सुन्ने बित्तिकै तपाईँलाई होइन, बेथलेहेम गाउँ सहरमा यीशु ख्रीष्ट जन्मिनु भयो भन्ने बित्तिकै अब तपाईँ सम्झनुहोस् त, म बेथलेहेम भनेर भन्नुहोस् त। हालेलुया। कति तपाईँ शीतल हुनुहोस् होइन। हालेलुया। अब भन्नुहोस् सबैले, म बेथलेहेम भन्नुहोस् त। यस, हामी बेथलेहेमको अर्थ तपाईँले बुझ्नु भएको छ। त्यो बेथलेहेममा अब जन्मिसकेको छ, अब बेथलेहेम, यो बेथलेहेममा जन्मिने परमेश्वरले चाहनु भएको छ। जन्मिसकेको होला, अब यो गाउँलाई सफा राखौँ होइन, बेथलेहेमलाई संरक्षण गरौँ। यीशु ख्रीष्ट जन्मेको जग्गामा संरक्षण गरेर राखेको छ होइन, हेर्नु जानु पाउँछौँ। हामी पनि मैला धैलो यस्तो बेथलेहेम छ भने सरसफा राखौँ होइन, आफ्नो गाउँ के गरौँ, हजुर आफै बनाऊ भन्थ्यो नि होइन, त्यो माओवादीको स्लोगन होला होइन है। अनि यीशु ख्रीष्टले पनि त्यही भन्नुहुन्छ, तर यीशु सँगसँगै भएर बनाऊ है। हालेलुया। आफ्नो गाउँ आफै बनाऊ भन्नुहोस् त, आफ्नो गाउँ आफै बनाऊ, तर यीशु ख्रीष्टसँगै भएर बनाऊ। हालेलुया। अब बेथलेहेम गाउँ तपाईँ हो, तपाईँले मैला राख्नुहुन्छ के हुन्छ थाहा छैन होइन। अनि वहाँनिर आउँथे नि, त्यो केराबारीमा टोइलेट भएकोले गर्दा किरा मार्नुलाई के आउँथ्यो भन्नुहोस् त महिना महिनामा? हजुर, एउटा टोपी दिन्थ्यो बिचरा, एउटै टोपीले एउटा सेक्टर डल्लै र र र र र र र र पारेर ए दैलो खोला है दैलो खोला भन्थ्यो। किन भन्दाखेरि चाहिँ किरा फट्याङ्ग्रा मार्नु पऱ्यो नि त होइन। हालेलुया। अनि तपाईँ पनि चर्च आउँदै गर्नुहोस्, किरा मार्दै गर्नुपर्छ। चर्च आउँदै सङ्गति जाँदै गर्नुहोस्, भर र र हान्दै गर्छौँ हामी यहाँदेखि, भर र र र र र हृदय खोला है त्यो किराहरू मार्नुपर्छ भन्छ, बङ्गै हृदय खोला है हृदय खोला। त्यो बेथलेममा पुरा किरा लागिरहेछ हो, भुसुना आइरहेछ अरे, खोला है खोला भन्दाखेरि थुनेर भाग्छ कोही त भाग्थ्यो हो, चट्टै घरभित्र पस्थ्यो दैलो टोइलेटको खोलिराखेँ अरे, but dot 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 dot. बिचरा एउटै टोपीमा, अहिले सुन्दा माया लाग्छ कि म, एउटा टोपी दिएको छ बिचरा सिधा सेक्युरिटी गार्डको खुस्रो सुट लगाइदिएको छ, कुदेको छ कुदेको छ। वर्ष 6-6 महिनामा आउँथ्यो है। तर यहाँ चाहिँ आइतबार आइतबार आउनुहोस्। हालेलुया। किरा मार्दै गर्नुहोस्, भुसुना उडाउँदै गर्नुपर्छ। हालेलुया। अब त्यो बेथलेम गाउँ तपाईँले सफा राख्नुहुन्छ के गर्नुहुन्छ? खुद्न यहाँ म बेलडाङ्गीबाट अरूबाट आउनेलाई म त्यस्तो मैला बसेको भन्दिनँ है, तर ल, तर खुद्नबारीले चाहिँ सफाइ सरसफाइ पनि धेरै अवार्ड पाएको। हालेलुया। बेलडाङ्गीले ताली दिनुहोस् न अलिकति। आमामा हत्तेरिका साह्रो पऱ्यो त हो। बेलडाङ्गी पनि सफा है, सफा चाहिँ, तर अलिक बाक्लो भएकोले गर्दा त्यहाँ भरभरे छिटो छिटो आउँथ्यो होला सायद हो। अनि अब तपाईँ र म बेथलेम हो, एउटा बेथलेममा चाहिँ मैला लाग्दैछ भने त्यसलाई सरसफाइ गरौँ भन्ने चाहन्छु आजको दिनमा। र यीशु ख्रीष्ट जन्मिएको छ त्यो बेथलेम मात्रै होइन, तर तपाईँ र मेरो हृदयमा पनि बस्न चाहनुहुन्छ, घर बनाउन चाहनुहुन्छ है। ल, एल बेथ एल लेम है। त्यस कारणले गर्दा हामी यसरी नै रमाइलो गर्नेछौँ। बेथलेम कतिको सफा भएर नाच्ने हो आज थाहा छैन होइन, तर हामी जब जब नाच्छौँ बेथलेमको सबै के हुन्छ, बेथलेमको मैलाहरू झर्दै जान्छ।
हालेलुया। सरसफा राखौँ हामीले, र यही भन्न चाहन्छु। अनि गोठालोले तपाईँले बुझ्नुभयो होला, तपाईँ त्यो वर्ष वर्षमा तयारी पार्ने थुमालाई छोडेर अनन्तको थुमाको लागि प्रचार गर्न गएको छ है। त्यस कारणले गर्दा पहिला पनि गोठालोले नै थुमा दिन्थ्यो, पछि पनि आएर अनन्तको थुमा पनि गोठालोले पायो। अति राम्रो कुरो छ। अनि यो कुरोले गर्दा हामी आनन्दित हुनेछौँ। त्यस कारण उहाँले भने म बडो आनन्दको कुरा तिमीहरूलाई सुनाउँदैछु। हालेलुया। हुन्छ, यहीँ राख्न चाहन्छु समयलाई, फेरि सञ्चालकज्यूलाई दिन्छु। जय मसीह सबैलाई।
हुन्छ, हामी भोजनको निम्ति प्रार्थना हाम्रो आदरणीय एल्डर गोपाल दाजुले गर्नुहुनेछ।
हुन्छ, सबैलाई जय मसीह। हालेलुया, हालेलुया। हुन्छ, आउनुहोस्, मसँग खानाको लागि प्रार्थना गर्नेछौँ। अनि प्रार्थना गरेर खानासाना खाएर जिउमा तन्दुरुस्त बल ल्याएर त्यहाँदेखि चाहिँ मजाले नाचेर अनि घर जानुपर्छ है त। हालेलुया। हुन्छ, अब आउनुहोस् मसँग प्रार्थनामा सँगै। सर्वशक्तिमान जीवित अनुग्रह परमेश्वर पिता, स्वर्ग पृथ्वीको मालिक प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। तपाईँको महिमा, प्रशंसा, आदर, भक्ति प्रभु तपाईँलाई यो समय हामी चढाउँदछौँ प्रभु। सदा सर्वदा प्रभु तपाईँको महिमाको निम्ति हामी जुटेका छौँ प्रभु। तपाईँलाई धन्यवाद दिँदछौँ। आजको यो क्रिसमस क्यारोल सेलिब्रेसनमा आज जतिले आफ्नो अनि परिश्रमद्वारा जुन खानपिनहरू तयार गरेर ल्याउनु भएको छ प्रभु, तपाईँले बनाउने हातहरू, चोला चौकसहरूमा, खर्चिएको खल्ती रितिएको भण्डारहरूमा तपाईँको आशिष बोल्दछु प्रभु। अनि हामी शरीरको निम्ति ग्रहण गर्छौँ। ग्रहण गराएको बल, बुद्धि, सामर्थ्य, शक्तिले प्रभु तपाईँकै महिमा भएको छ प्रभु। धन्यवाद दिँदै सारा महिमा, आदर, भक्ति येशू तपाईँको उच्च पवित्र नाममा, आमेन।
आयो बडा दिन, रमाइलो दिन, मुक्तिदाता जन्म भएको।
आयो बडा दिन, रमाइलो दिन, मुक्तिदाता जन्म भएको।
बिछोडिएको पिताको साथलाई
साइनो जोडिएको,
बिछोडिएको पिताको साथलाई
साइनो जोडिएको। खुसीको खबर सुनाउने लहर आज यो दिनैमा। क्रिसमस आयो, खुसियाली छायो येशूको जन्मदिनमा। खुसीको खबर सुनाउने लहर आज यो दिनैमा। क्रिसमस आयो, खुसियाली छायो येशूको जन्मदिनमा।
आयो बडा दिन, रमाइलो दिन, मुक्तिदाता जन्म भएको।
आयो बडा दिन, रमाइलो दिन, मुक्तिदाता जन्म भएको। नाचौँ गाउँ हर्ष मनाऊ, आनन्दको ऋतुहरूमा।
नाचौँ गाउँ हर्ष मनाऊ, आनन्दको ऋतुहरूमा।
प्रशंसा गर्दै प्रवेश गरौँ,
प्रसन्नताको वर्षहरूमा, वर्षहरूमा, वर्षहरूमा।
मैले।
We talk about cash back. Cash back. Talk about cash back.